सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ आजको अहिलेको पहिलो खबर मिथिला परिक्रमाबाट। मिथिलाको बहुचर्चित सांस्कृतिक उत्सव मिथिला माध्यमिक परिक्रमामा सहभागी श्रद्धालुहरू मंगलबार धनुषाको पर्वता पुगेका छन्। महोत्तरीको कञ्चनबाट पदयात्रा गर्दै परिक्रमावासीहरू मंगलबार बिहान पर्वता पुगेका हुन्। धनुषाको ठेरा कचुरी स्थित मिथिला बिहारी मठबाट गत सोमबारदेखि सुरु भएको मिथिला माध्यमिकी परिक्रमा पहिलो दिन हनुमान नगरमा विश्राम गर्दै मंगलबार बिहान कल्याणेश्वरको लागि प्रस्थान गरेको थियो। मंगलबार यात्रीहरूले कल्याणेश्वर स्थान, कलना, बुधबार गिरिजा स्थान, बिहिबार मटिहानी, शुक्रबार जलेश्वर, शनिबार मडै, आइतबार ध्रुवकुण्ड र सोमबार कञ्चनवनमा विश्राम गरेका थिए। परिक्रमामा सहभागीहरू बुधबार धनुषाधाम, बिहिबार औरी, शुक्रबार बिसौल हुँदै शनिबार पुनः कल्याणेश्वर र त्यसपछि पूर्णिमाका दिन आइतबार जनकपुर धाम फर्कनेछन्। सोमबार कञ्चनवनमा अग्निकुण्ड मन्दिरको आयोजनामा परिक्रमामा सहभागीहरूले एक आपसमा होली खेलेका थिए। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 105 र भारतको 28 गरी कुल 133 किलोमिटरको दूरीमा पैदल यात्रा गर्छन्। पवित्र धार्मिक स्थलहरूको परिक्रमा गर्दा पाप नाश हुनुका साथै पुण्य मिल्ने जनविश्वास छ। परिक्रमा अवधिभर सहभागीहरूले झाँकी, भजन कीर्तन पनि गर्छन्। मिथिलाको महाकुम्भ भनेर चिनिने यस महोत्सवमा हजारौंको सहभागिता रहने गरे पनि यस धार्मिक यात्रालाई व्यावसायिक रूप दिन नसक्नु सरकारको कमजोरी रहेको जानकी मन्दिरका सहायक महन्त राम रोशन दासले बताए। सप्तरीमा भएको छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको ज्यान गएको छ। कञ्चनपुर नगरपालिका वडा नम्बर 9 विष्णु मन्दिर नजिक दुईवटा जीप ठोकिँदा 2 जनाको ज्यान गएको छ। सुनसरीको दुहबी नगरपालिका वडा नम्बर 3 का 45 वर्षीय राजकुमारी चौधरी र 40 वर्षीय हरेराम शाह हलवाईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। उनीहरूलाई स्थानीय धर्मेश्वर अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि विराटनगर रेफर गरिएको छ। यस्तै सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 3 पोर्ताहामा कारले पैदल यात्रुलाई ठक्कर दिँदा 35 वर्षीय एक पुरुषको ज्यान गएको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेको परिचय खुल्न भने सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको व्यवस्था अनुरूप नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउन सरकार दृढ संकल्पित रहेको बताउनु भएको छ। नेपालको आदिवासी जनजाति अन्तर्गत अल्पसंख्यक सीमान्तकृत जाति माझी समुदायले फागुनको तेस्रो हप्ताको मंगलबारका दिन मनाउने लदी पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले नेपालका प्रत्येक जात जाति र धर्मावलम्बीहरूका आफ्नै सांस्कृतिक महत्व बोकेका मौलिक चाडपर्वले नयाँ उमङ्ग र उत्साहका साथ एक आपसमा एकता तथा सद्भाव स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनु भएको छ। माझी समुदायको लदी पर्वका अवसरमा शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्रीले माझी जाति परम्परागत रूपमा पानीसँग नै रमाउँदै र जिउँदै आएको एक विशिष्ट पहिचान भएको जातिका रूपमा उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले यस पर्वले नेपालको आदिवासी जनजाति अन्तर्गत अल्पसंख्यक सीमान्तकृत जाति सम्पूर्ण माझी समुदाय सहित नेपाली दाजुभाइ तथा दिदीबहिनीमा शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिएको देशका रूपमा उल्लेख गर्दै प्रधानमन्त्रीले विकासका पूर्वाधार, जलविद्युतीय सडक आदिको विकासका कारण यस जातिको परम्परागत पेसा बिस्तारै लोप हुँदै गएको उल्लेख गर्नुभएको छ। माझी जातिले आजको दिनमा विशेष गरेर नदी र पानीको पूजा गरी मनाउन लागेको यस पर्वले माझी जाति र पानीको सम्बन्धलाई थप उजागर र स्थापित गर्नेछ, प्रधानमन्त्रीले सन्देशमा भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सम्पूर्ण नेपालीलाई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा हातेमालो गर्न र यस पर्वलाई माझी जाति र अन्य समुदायका बीचमा एकता, सद्भाव र सहकार्य थप बलियो बनाउने ऐतिहासिक अवसरका रूपमा मनाउन अपील गर्नुभएको छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले आफूहरू सरकारबाट नबाहिरिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित विद्यार्थी संघको केन्द्रीय बैठक तथा प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष राउतले अन्य पार्टीहरू आफ्नो माग पूरा नभएकाले बाहिरिएको भन्दै जनमत पार्टीका लागि सरकार छोड्नुपर्ने कुनै परिस्थिति नआएको बताउनुभयो। उहाँले माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहेकोले सरकार बदलिएको भन्न नमिल्ने बताउनुभयो। सरकारमा सामेल भएका दलहरू फेरिने भए पनि सरकार नफेरिने उहाँको भनाइ छ। जनमत पार्टी सरकारमा यथावत रहेको उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष राउतले राष्ट्रपतिमा आफूहरूले स्वच्छ छवि भएको र दल विशेषको भूमिका नखेल्ने व्यक्ति खोजेको उल्लेख गर्दै त्यही बमोजिमको पात्रको रूपमा रामचन्द्र पौडेललाई समर्थन गरेको बताउनुभयो। जनमत पार्टी राष्ट्रपति र सभामुख एउटै पार्टीलाई दिन नहुने पक्षमा रहेकाले पनि पौडेललाई समर्थन गरेको उहाँले बताउनुभयो। राष्ट्रपति र सभामुख एउटै दलको भएमा निरङ्कुशता जन्मिन सक्ने उहाँको तर्क छ। आउँदो राष्ट्रपतिले संसदबाट पारित भएका विधेयकहरूलाई उदारतापूर्वक प्रमाणीकरण गर्नुपर्ने उहाँले बताउनुभयो।
को विभिन्न कारण होला, तर जनमत पार्टीको लागि चाहिँ अहिले त्यस्तो कुनै महत्त्वपूर्ण परिवर्तन भएको छैन जसले गर्दाखेरि सरकार बाहिर आउनु परोस् भन्ने खालको परिस्थिति बनेको छ। सरकार बाहिरिने कुनै परिस्थिति नै बनेको छ जनमत पार्टी। अरू पार्टीको माग पुरा भएन, कसैको लागि चाहिँ राष्ट्रपति बनेन, कसैलाई कुनै मन्त्रालय भएन भनेर बाहिरिने जनमत पार्टीको लागि त्यस्तो कुनै नयाँ परिस्थिति सिर्जना भएको छैन। त्यही भएर चाहिँ जनमत पार्टी सरकारमा यथावत छ। त्यसमा चाहिँ हामीले अहिलेसम्म अब त्यही अस्ति चाहिँ हामीले प्रस्तावको रूपमा नै अब त्यसमा गएका छौँ, प्रस्तावककै रूपमा गएका छौँ। जो चाहिँ नयाँ गठबन्धनलाई समर्थन गरेको छ। त्यसमा चाहिँ जसको सरकारको कुरा होइन, योभन्दा पहिला पनि माओवादीकै नेतृत्वमा सरकार थियो, अहिले पनि त माओवादीकै नेतृत्वको त सरकार छ। सरकार त कहाँ बदलिएको छ त? सरकारमा सामेल भएका दलहरू फेरिएका छन्, सरकार त बदलिएको छैन त। त्यो कुरा चाहिँ याद राख्नुपर्छ। सरकार अहिले बदलिएको होइन र हामी चाहिँ त्यही भएर सरकारमा यथावत नै छौँ। मूल कुरा चाहिँ अहिले विषय उठेको चाहिँ राष्ट्रपतिको निर्वाचन हो। अब त्यसमा चाहिँ कुन पार्टीले चाहिँ आफ्नो हुनुपर्ने भनेर आडान लिएको हुनाले र त्यो पुरा नभएको हुनाले चाहिँ केही दलहरू सरकार बाहिरिएका छन्। हाम्रो चाहिँ धारणा के हो भन्दाखेरि सकेसम्म अब राष्ट्रपतिमा चाहिँ योभन्दा अगाडि पनि हामीले विगतमा भोग्यौँ, देख्यौँ, दुईटै सदनबाट पारित भइसकेको विधेयकलाई पनि राष्ट्रपतिज्यूले फिर्ता गर्नुभयो, अड्काइदिनु भएको छ र त्यो चाहिँ एकदम महत्त्वपूर्ण विधेयक थियो, नागरिकता विधेयक। मधेसी लगायत पहाडका पनि अनागरिकहरू, नागरिकता लिन योग्य व्यक्तिहरूको मामलामा, खास गरी जन्मसिद्धका सन्तानहरूको मामलामा धेरै नै संवेदनशील विधेयक थियो। त्यो अड्काएर राष्ट्रपतिज्यूले राखिदिनु भयो। त्यही भएर चाहिँ हाम्रो धारणा के छ भन्दाखेरि राष्ट्रपतिमा चाहिँ अलिकति स्वच्छ व्यक्ति हुनुपर्दछ, कुनै राजनीतिक दल विशेषको भूमिका नझल्किने खालको, त्यस्तो पात्र नबन्ने खालको व्यक्ति हुनुपर्दछ र नागरिकता विधेयक लगायतका जुन कुराहरू छ त्यसलाई चाहिँ उदारतापूर्ण तरिकाले जुन पारित गरेर विधेयक त्यहाँ पठाइन्छ त्यसलाई चाहिँ पारित गर्न सक्नुपर्छ, त्यस्तो खालको हुनुपर्दछ भनेर हाम्रो धारणा रहेको हुनाले त्यसमा चाहिँ र त्यसभन्दा पनि थप एउटा चाहिँ सभामुख र राष्ट्रपति चाहिँ एउटै दलको सकेसम्म नहोस् भन्ने हामी पनि चाहन्छौँ, किनभने त्यसले चाहिँ देशमा एउटा निरङ्कुशता जन्माउन सक्छ भनेर प्रशस्त आधारहरू रहेका छन्। त्यही भएर चाहिँ हामी अहिलेको राष्ट्रपति, नयाँ गठबन्धनले प्रस्तावित गरेको राष्ट्रपतिलाई समर्थन दिने पक्षमा रहेको।
अध्यक्ष राउतले नागरिकता विधेयक, राजबन्दीको रिहाई र किसान आन्दोलन लगायतका आफ्नो पार्टीले उठाएको एजेन्डा सम्बोधन हुने अवस्था नआएमा सरकारलाई गरेको समर्थन फिर्ता हुन सक्ने बताउनुभयो। यद्यपि यी मागहरू पूरा गर्नका लागि सरकारलाई समय भने दिने उहाँको भनाइ छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले सरकारमा जान गृह कार्य थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा शाह समेत जान तयारी गरेका हुन्। सत्ता साझेदार 8 दलमा प्रभु नेतृत्वको आम जनता पार्टी समेत थपिन सक्ने प्रचण्ड निकट एक पदाधिकारीले बताए। सरकारमा सहभागी हुने पार्टी 8 दल छन्, त्यसमा प्रभु शाह समेत आउने तयारी गरेका छन्। ती पदाधिकारीले भने यदि सहमति भएमा 9 दल सत्ता साझेदार हुन सक्छ, तर आम जनता पार्टीका अध्यक्ष शाहले आफूहरू सरकारमा जाने विषयमा कुनै प्रयास नगरेको जिकिर गरे। हामी सरकारमा जाने तयारी गरेका छैनौँ, सरकारमा जान कतै भेटघाट पनि भएको छैन, शाहले भने। शाह नेतृत्वको पार्टीमा प्रतिनिधि सभामा उनी मात्रै सांसद छन्। नेपाल कंग्रेसका महामन्त्री गगन थापाले केही ढिला गरेर भए पनि चुनावमा व्यक्त भएको जनमत अनुसारको सरकार बन्न लागेकाले आशा जागेको बताउनुभयो। उहाँले केन्द्र र सातै प्रदेशमा कंग्रेस सहित 8 दलको गठबन्धनको सरकार बन्ने भन्दै अब छिटोभन्दा छिटो सरकारले केही गर्दैछ भनेर जनतामा भरोसा जगाउन सक्नुपर्ने बताउनुभयो। मंगलबार आफ्नो निर्वाचन क्षेत्रमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै महामन्त्री थापाले अब सबै दलहरू गठबन्धनमा भएको सहमति अनुरूप इमान्दार भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले अबको गठबन्धन सरकारलाई काम गर्ने र जनताको अपेक्षा अनुसारको प्रतिफल दिनुको विकल्प नरहेको बताउनुभयो।
बनेको थियो त्यो अस्वाभाविक थियो, जे बनेको थियो त्यो अवाञ्छित थियो। त्यस कारणले गर्दा हामीले ठिक ठाउँमा ठिक ट्र्याकमा हिँडाउनै पर्ने थियो। र यहाँनिर यो पनि प्रश्न हुन आवश्यक छ। अहिले प्रधानमन्त्री जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री मात्रै बन्ने लोभ, प्रधानमन्त्री बन्ने मात्रै लालसा र प्रधानमन्त्री नै सबै कुरा हो भन्ने कुरा माओवादीको अध्यक्षलाई आजको दिन लागेको थियो भने पुस 10 गते बनेको गठबन्धनलाई समातेर बसिराख्नु भएको भए उहाँको प्रधानमन्त्री अझ बढी समय प्रधानमन्त्री हुन पाउनुहुन्थ्यो, अझ बढी सहजताका साथ प्रधानमन्त्री भइराख्नु भएको थियो। त्यसरी यहाँनिर आज हामी जसरी कतिपय ठाउँमा हामी पत्र पत्रिकामा हेरिरहेका छौँ कि अस्थिर भयो, आफू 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 प्रधानमन्त्री हुनको लागि सबै कुरा गर्यो। हामीले यहाँनिर सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। यो बेलामा माओवादी केन्द्रको अध्यक्षले प्रधानमन्त्री मात्रै हुने कुरा सोचेको भए आजको दिनमा एमालेसँग भएको गठबन्धन छोड्नै पर्दैन थियो। किनकि नेकपा एमालेसँग भएको गठबन्धनमा पनि त आखिर राष्ट्रपति कसले पाउँथ्यो? माओवादीले त पाउँदैन थियो, एमाले पाउँथ्यो। आज अहिले भएको गठबन्धन राष्ट्रपति कसले पाएको छ? काङ्ग्रेसको उम्मेदवार बन्दै हुनुहुन्छ। प्रधानमन्त्री त उहाँ त्यो गठबन्धनमा रहिहाल्नुहुन्थ्यो। यो गठबन्धनमा आएकोले गर्दा माओवादीले धेरै कुरा पाएको होइन नि। एकीकृत समाजवादीको अध्यक्षले आज चाहनुभएको भए आनन्दले राष्ट्रपति हुन पाउनुहुन्थ्यो। अफर नआएको हो र मजाले राष्ट्रपति हुन पाउँथ्यो। राष्ट्रपति मात्र होइन, एकीकृत समाजवादीको अध्यक्षले चाहनुभएको भए अहिले आनन्दले गएर नेकपा एमालेको समर्थनमा गएर प्रधानमन्त्री बन्न पाउनुहुन्थ्यो। जानु भएन नि त प्रधानमन्त्री बन्नलाई, जानु भएन नि त राष्ट्रपति बन्नलाई। त्यसैले यो बेलामा नेताहरूसँग हाम्रा गुनासाहरू छन्, मेरो छ, म त नेतै बदल्नुपर्छ भनेर चुनाव लडेर आएको मान्छे हो, म त पछि पनि लड्छु, फेरि कोसिस त गरिरहेको छु। पुस 10 गते गल्ती गरिसकेपछि त्यो गल्ती भएको बोध सबैलाई लागेको र खास गरिकन तपाईँलाई याद छ भने संसदको पहिलो बैठकमा जतिखेर हामीले हाम्रो संसदको ठुलो दलको रूपमा हाम्रो पार्टी सभापतिले सम्बोधन गर्नुभयो शेरबहादुर देउवाले, त्यो बेलामा कुनै सन्दर्भ प्रसङ्ग कहीँ कुनै तितो प्रसङ्ग उहाँले उठाउनु भयो। तर त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षले त्यही संसदमा बोल्दै गर्दाखेरि संसद विघटन गरेको घटना सही थियो मात्र होइन, त्यो सही थियो र संसद विघटन फेरि पटक पटक हुन्छ भन्ने कुरा जुन दिन राख्नुभयो त्यही दिनबाट पुस 10 गतेको गठबन्धन टिक्दैन, टिक्नु हुँदैन भन्ने कुराको त्यो राजनीतिक सोच सबैलाई परेकै हो, भएकै हो। काहीँ कतै ढोका झ्याल सब बन्द गरेर कोठाभित्र बसेर अब ध्यान भनेको जम्मा जे समझदारी गरेको त समझदारीको पालना गर्ने, अहिले प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्रीलाई मद्दत गर्ने, प्रधानमन्त्रीलाई बल पुर्याउने, सरकारलाई सफल बनाउने काम गर्ने र परिणाम दिने, यति काम गऱ्यो भने पुग्छ भन्ने लाग्छ।
उहाँले सरकारले संख्यामा मात्रै बलियो भएर नहुने बताउनुभयो। नेपाली कंग्रेसका नेता दीपक खड्काले राष्ट्रपतिमा रामचन्द्र पौडेल सर्वसम्मत रूपमा विजयी हुने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा गरेको साक्षात्कारमा खड्काले प्रखर, योग्य र निष्ठापूर्वक राजनीति गरेको व्यक्तित्वलाई कंग्रेसले अघि सारेको भन्दै पौडेल सर्वसम्मत रूपमा विजयी हुने दावी गर्नुभयो। नेता खड्काले कंग्रेसले संविधानको धारा 76 को 3 अनुसार सरकार बनाउने हो कि भनेर बजारमा चलेको हल्लामा कुनै सत्यता नभएको जिकिर गर्नुभयो। उहाँले अहिले पनि प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा मन्त्री परिषद पुनर्गठन हुने बताउनुभयो।
अगाडि सारेको छ, यसलाई गठबन्धनको मात्रै नबनाऊ, काङ्ग्रेसको मात्रै नबनाऊ र सबैले सर्वसम्मत गरेर राष्ट्रपति निर्वाचित गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट पनि आग्रह गरिसकेको अवस्था छ। त्यसो भएको कारणले मलाई विश्वास पनि छ केही दिनमै यो निर्णय हुन्छ होला र उहाँले पनि, सुभाष चन्द्र नेवाङले पनि रामचन्द्र पौडेल दाईलाई समर्थन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो पार्टीले पनि, उहाँका नेताहरूले पनि यसलाई गम्भीर रूपले लिनुहुनेछ भन्ने लाग्छ। त्यसकारणले राष्ट्रपतिको विषयमा अहिले यति नै कुरा गरिराख्दा स्वाभाविक हुन्छ भन्ने मलाई लाग्छ। अब सरकार निर्माणको विषयको कुरा जुन उठान गर्नुभएको छ, सरकार निर्माण अहिलेको घटना परिघटना यो स्वाभाविक रूपले अगाडि बढे दायित्व पनि थियो। तथापि गणित, आफ्नो पार्टीको गणितका कारण घटना परिघटनाहरू विकसित भए, छोटो समयका लागि सरकार निर्माण भयो र नयाँ सरकार निर्माण हुने दिशातिर गठबन्धन दल 8 दल उन्मुख भएको छ र अरूलाई पनि त्यसभित्र समावेश गर्ने प्रयत्न भइराखेको छ। 8 दल भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गर्नुभएको पार्टीले पनि अहिलेसम्म सरकारको समर्थन फिर्ता लिएको छैन। मलाई लाग्छ उहाँहरू पनि आउनुहुन्छ र अन्य।
साक्षात्कारमा एमालेकी नेत्री एवं निवर्तमान कृषि मन्त्री ज्वाला कुमारी शाहले एमाले अब प्रतिपक्षीको भूमिका निर्वाह गरेर देश र जनताको सेवा गर्ने बताउनुभयो। उहाँले व्यक्तित्व र क्षमताको हिसाबले सुभाष नेम्वाङको विजयी सुनिश्चित रहेको उल्लेख गर्नुभयो।
अब एमाले हामीले जुन खालको हाम्रो एमाले पार्टीले सचिवालयको बैठकबाट जसरी मन्त्रीहरूलाई फिर्ता बोलाइएको अवस्था छ र हामी एउटा प्रतिपक्षीको भूमिका खेलेर देशलाई एउटा जनताको सेवाको रूपमा, सेवकको रूपमा हामीले भूमिका निर्वाह गर्ने अगाडि बढिरहेको अवस्था छ र पक्कै पनि प्रतिपक्षमा बसेर एउटा सदनमा त्यो खालको हामी सहभागिता जनाउँछौँ। कैयौँ नीतिगत रूपमा हामीले आफ्ना कुराहरू पनि राखेर दर्ज गरेर हामीले अगाडि बढ्छौँ भन्ने म राख्न चाहन्छु। किनकि अहिले कैयौँ कुराहरू आएको छ गठबन्धनबाट, 7 दलबाट, 8 दलबाट राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेलजी हुनुहुन्छ भने हाम्रो तर्फबाट हामी एक्लै हाम्रो कमरेड सुभाष नेम्वाङजीलाई उठाएको अवस्था छ। पक्कै पनि सुभाष नेम्वाङजी एउटा व्यक्तित्वको हिसाबले, एउटा क्षमताको हिसाबले, एउटा सबैलाई कमान्ड कन्ट्रोल गर्ने हिसाबले उहाँको बोली, उहाँको व्यवहार, उहाँको वचन हिजोको दिनमा जसरी सभामुखमा सफल हुनुभएको थियो, पक्कै पनि राष्ट्रपतिको भूमिकामा उहाँ भोलिको दिनमा पक्कै पनि सफल हुनुहुनेछ र हामी सफल बनाउने प्रक्रियामा लागेका छौँ।
उहाँले आफूले कृषि मन्त्रीका रूपमा छोटो अवधिमा धेरै राम्रा कामहरू गर्नुभएको दावी गर्नुभयो। बिना धितो ऋण दिने प्रलोभनमा पारेर महिलाको चरम आर्थिक शोषण गरेको भन्दै लघुवित्त वित्तीय संस्था विरुद्ध उदयपुरमा महिला आन्दोलित भएका छन्। विभिन्न प्रलोभन देखाई महिलाहरू समूह गठन गरेर आर्थिक शोषण गरेको भन्दै स्थानीयहरू लघुवित्त वित्तीय संस्था विरुद्ध आन्दोलित भएका हुन्। ऋण लिँदा आकर्षक अफर भन्ने र पछि 36% सम्म ब्याज असुल्ने गरी सञ्चालक रातारात करोडपति बनेको उनीहरूको आरोप छ। गाउँ बस्ती र सहर बजार जताततै महिला समूह गठन गर्दै बिना धितो ऋण दिने प्रलोभनमा बचतको नाममा रकम लुटेर आफू मोटाउने र समुदायलाई कंगाल बनाउने गरेको पाइएकोमा आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। आक्रामक रूपमा आन्दोलनमा उत्रिएका उनीहरूले मंगलबार वीर जिल्ला प्रशासन कार्यालयमा मिनाहाको माग गर्दै धरना र विरोध सभा गरेका छन्। विपन्न नागरिकको जीवन स्तर उकास्न भन्दै बिना धितो समूहको जमानतमा ऋण दिने र पछि राष्ट्र ब्याङ्कले तोकेको भन्दा फरक गरी विभिन्न शीर्षकमा मोटो रकम असुल्ने गरेको बताएका छन्। 1 लाख रुपैयाँ ऋण लिने महिलाले 15% ब्याजसहित 1,15,000 तिर्दा हुनेमा 3 लाख भन्दा बढी तिर्दासम्म पनि चुक्ता नहुने पीडितहरूको भनाइ छ। 2 वर्षमा तिर्ने गरी लिएको 1 लाख रकम ऋणको सावा ब्याज महिनामा 6,500 ले पुग्ने भए पनि 10,000 भन्दा बढी तिर्दै आउनु परेको उनीहरूको दुखेसो छ।
सरकारी निकायहरूको वेबसाइटहरू बीच एकरूपता कायम गर्न एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास गरिएको छ। मंगलबार संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालयमा एक औपचारिक कार्यक्रमका बीच सूचना प्रविधि विभागद्वारा विकास गरिएको एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको उद्घाटन गर्नुभएको हो। यस प्रणाली अन्तर्गत सूचना तथा प्रसारण विभाग, हुलाक सेवा विभाग, सूचना प्रविधि विभाग र मुद्रण विभागका नयाँ वेबसाइटहरू सञ्चालनमा आउने भएको छ। उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री शर्माले सबै सरकारी निकायका आआफ्नै वेबसाइटहरू हुने र सर्वसाधारणले सूचना खोज्न पनि झन्झटिलो हुने भएकाले अब एकै प्रणाली मार्फत सरकारी निकायको सूचनाहरू पाउन सकिने अवस्था आएको बताउनुभयो। उहाँले यसबाट धेरै खर्च कटौती हुने तथा साइबर सुरक्षाको दृष्टिले पनि सुरक्षित हुने बताउनुभयो।
एउटा सर्वसाधारणले पनि खोज्नलाई धेरै अप्ठ्यारो हुने, सूचना प्रविधि मन्त्रालयको हेऱ्यो भने एकतिर खोज्नुपर्ने, अर्को मन्त्रालयको हेऱ्यो भने अर्कोतिर खोज्नुपर्ने जुन स्थिति छ, त्यो स्थितिको अन्त्य हाम्रो यो प्रणालीको विकासले गर्नेछ भन्ने लागेको छ। अहिले जुन आर्थिक रूपमा सबैतिर आफ्नो खर्च कटौती भइरहेको छ, यो खर्च कटौती गरिराख्नु परेको छ र यसले स्वाभाविक ढङ्गले राम्रो खर्च कटौती गर्नेछ भन्ने पनि लागेको छ। र यो सबैले आफ्नो तरिकाले, अझ यहाँ मात्रै होइन, हामीले मन्त्रालयदेखि लिएर स्थानीय तहसम्म पनि गयौँ भने पनि सबैले आफ्नै डिजाइन बनाउने, आफ्नै सफ्टवेयर बनाउने, आफ्नै तरिकाले अगाडि बढ्ने र राज्यको व्यवहार पनि धेरै हुने र फेरि त्यसमा सुरक्षाको पनि कुनै एउटा ग्यारेन्टी प्रत्याभूत पनि नहुने, त्यसलाई फेरि अगाडि बढाउनु पर्ने हुँदाखेरिमा कैयन समय हाम्रो सेवा प्रवाहका क्षेत्र पनि प्रभावित हुने। त्यसकारण एउटा मोनिटरिङ प्रणालीले पनि नचाहिने देशको निम्ति भनेर जसरी विकास गरियो भनेर भन्नुभयो हाम्रो प्रमुखले पनि र हाम्रो प्राविधिक साथीहरूले पनि जे कुरा राख्नुभयो त्यो कुराले पनि हामीलाई धेरै नै यसलाई व्यवस्थित गर्छ भन्ने लागेको छ।
सूचना प्रविधि विभागले निकायगत वेबसाइट व्यवस्थापन गर्नका लागि सरकारी निकायलाई प्रणाली व्यवस्थापक उपलब्ध गराउने र सोही प्रयोगकर्ता मार्फत सम्बन्धित निकायले आफ्नो वेबसाइटमा मेनु र उपमेनुहरू थपघट गर्न, नारा तथा लोगो राख्न, ग्यालरी, भिडियो र ब्यानर व्यवस्थापन गर्न सकिने जनाएको छ। त्यस्तै कर्मचारीको विवरण, संगठन संरचना लगायतका कामहरू पनि गर्न सकिने भएको छ। सबै सरकारी निकायहरूको निगरानी गरी ह्याक हुन सक्ने जोखिम कम गर्न सोको तत्काल जानकारी गराउन वेब मोनिटरिङ प्रणाली समेत सञ्चालनमा ल्याएको जानकारी गराइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले मन्त्री परिषद विस्तार राष्ट्रपतिको निर्वाचनपछि हुने बताउनु भएको छ। मंगलबार मन्त्री परिषदले गरेको निर्णय सुनाउन मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले मन्त्री परिषद विस्तार राष्ट्रपतिको निर्वाचनपछि हुने बताउनु भएको छ। नयाँ गठबन्धन बनेको र को को सरकारमा जाने भन्ने विषयमा पनि छलफल गर्नुपर्ने भएकाले त्यसको टुङ्गो लागिसकेपछि मात्रै मन्त्री परिषद विस्तार हुने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्रीले विश्वासको मत पनि राष्ट्रपतिको निर्वाचनपछि मात्र लिने उहाँले जानकारी गराउनुभयो। राष्ट्रपतिको निर्वाचनका लागि ध्यान केन्द्रित गर्नु परेकाले त्यसअघि विश्वासको मत लिने कार्यक्रम नरहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले निर्धारित समयभित्रै विश्वासको मत लिने बताउनुभयो। उहाँले देशमा फेरिएको राजनीतिक परिस्थितिका कारण संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदको 52औं सभामा भाग लिन तत्कालीन परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल जान नसक्नु भएको बताउनुभयो। सो कार्यक्रमको प्रयोजनका लागि मात्रै प्रधानमन्त्रीको सल्लाहकारको रूपमा नेपालको प्रतिनिधित्व गर्दै पूर्व कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई पठाएको उहाँले बताउनुभयो। सोमबार बसेका मन्त्री परिषद बैठकले एसियाली विकास ब्याङ्कको आयोजनामा फिलिपिन्समा फागुन 25 देखि 26 गतेसम्म आयोजना हुने मध्यकालीन समीक्षा कार्यक्रममा अर्थ मन्त्रालयका सचिव तोयम रायलाई सहभागी हुन स्वीकृति दिएको छ। त्यस्तै नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता तथा 3.84 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। त्यसैगरी कर्णाली कोरिडोर 400 केभी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने क्षतिपूर्ति निर्धारण समिति गठन गर्ने निर्णय भएको छ। मन्त्री शर्माका अनुसार यसअघि विभिन्न मितिमा नेपाल सरकार मन्त्री परिषदबाट शहीद घोषणा भई नेपाल राजपत्रमा नामावली प्रकाशन हुन बाँकी रहेका शहीदहरूको नामावली गृह मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ।
पर्ने समयभित्रै लिन्छौँ, विश्वासको मत लिनुपर्ने हुन्छ। हिजो विश्वासको मत दिएका पार्टीहरूले विश्वासको मत फिर्ता लिइसकेको सन्दर्भमा प्रधानमन्त्रीले अथवा सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने जुन हाम्रो संवैधानिक प्रावधान छ, कानुनी प्रावधान छ, त्यो प्रावधान अनुसार गरिन्छ र समय सीमा पनि त्यसै अनुसार हुन्छ। तर अहिले हामी एकदमै राष्ट्रपतिको चुनावको नजिक छौँ। राष्ट्रपतिको चुनावको नजिक भइरहेको हुनाले ध्यान त्यतातिर केन्द्रित पनि छ। त्यस कारणले गर्दा राष्ट्रपतिको चुनाव पछाडि पनि हुनसक्छ, यो राष्ट्रपतिको चुनाव अगाडि हुन्छ भन्ने कुराको कुनै मिति किटान भएको छैन। त्यसकारण हामीले तिथि मिति किटान गरेका छैनौँ। तर यो संवैधानिक हाम्रो परिधि, हाम्रो सीमाभित्र बाहिर नजाने गरेर यो विश्वासको मत लिने कार्यक्रम हुन्छ। ठ्याक्कै डेट फिक्स नभइसकेका हुनाले मैले यो विषयमा थप भन्न सक्ने स्थिति रहेन। र अर्को यो मन्त्री परिषद विस्तारको कुरा पनि त्यही नै कुरा हो। अब अहिले नयाँ ढङ्गले एउटा परिस्थिति विकास भएको छ। यो नयाँ ढङ्गको परिस्थिति विकासमा यो 2-4 दिन जुन ढङ्गले एउटा राष्ट्रपतिकै चुनावमै हामी केन्द्रित छौँ, त्यसकारण यो मन्त्री परिषद विस्तारको कुरा पनि सम्भवतः मलाई लाग्छ हाम्रो यो राष्ट्रपतिको निर्वाचन पछाडि नै यसलाई व्यवस्थित ढङ्गले केही छलफल पनि गर्नुपर्ने हुन्छ। कोलिसन दलभित्र सरकारबाट निस्किसकेको अवस्थामा कुन कुन पार्टी सरकारमा इन्ट्री गर्ने त्यो कुरोको पनि टुङ्गो लगाइसकेपछि अनि त्यसपछि अब मन्त्री परिषदको विस्तार हुने कुरा हुन्छ र मलाई लागेको कुरा चाहिँ यस पछाडि नै हुन्छ भन्ने मैले बुझेको छु। जनयुद्ध, जनआन्दोलन लगायत सबै आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको विषयमा पटक पटकका मितिमा शहीद घोषणा भएर नेपाल राजपत्रमा प्रकाशित नभएको अवस्था थियो र त्यो विषयलाई पटक पटक शहीद घोषणा भएका तर राजपत्रमा प्रकाशित नभएका शहीदहरूका नामावलीलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ र यस सम्बन्धमा गृह मन्त्रालयले आवश्यक तयारीसित यसलाई प्रकाशित गर्छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्ताव छ, एसियाली विकास ब्याङ्कको आयोजनामा फिलिपिन्समा 79 फागुन 25 गतेदेखि 26 गतेसम्म आयोजना हुने मध्यकालीन समीक्षा कार्यक्रममा अर्थ मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा थाइल्यान्डको ब्याङ्ककमा 79 फागुन 24 र 25 गते भर्चुअल माध्यमबाट आयोजना हुने 23औं बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको बैठकमा भाग लिन परराष्ट्र सचिव नेतृत्वको र 19औं बिमस्टेक मन्त्री स्तरीय बैठकमा भाग लिन परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने भन्ने एउटा निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको अर्को प्रस्ताव छ।
थाइल्यान्डको ब्याङ्ककमा फागुन 24 र 25 गते भर्चुअल माध्यमबाट आयोजना हुने 23औं बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको बैठकमा भाग लिन परराष्ट्र सचिव नेतृत्वको 19औं बिमस्टेक मन्त्री स्तरीय बैठकमा भाग लिन परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधि मण्डल गठन गर्ने निर्णय सोमबारको मन्त्री परिषद बैठकले गरेको छ। अब आर्थिक समाचार। मध्य प्रदेशको कृषि क्षेत्रमा करिब 54 अर्ब रुपैयाँ कर्जा लगानी भएको छ। नेपाल राष्ट्र ब्याङ्कको अध्ययनले यस्तो देखाएको हो। नेपाल राष्ट्र ब्याङ्क प्रदेश कार्यालय जनकपुरले हालै सार्वजनिक गरेको प्रदेशको आर्थिक गतिविधि सम्बन्धी अध्ययन अनुसार आर्थिक वर्ष 2078-79 सम्ममा ब्याङ्क वित्तीय संस्थाबाट मध्य प्रदेशको कृषि क्षेत्रमा प्रवाह भएको कर्जा 53 अर्ब 95 करोड रुपैयाँ पुगेको छ। यो रकम मधेसमा लगानी भएको कुल कर्जाको 12.55% हो। यस्तो कर्जामध्ये सबैभन्दा बढी सर्लाही जिल्लामा गएको देखिन्छ। सबैभन्दा कम कृषि कर्जा सप्तरी जिल्लामा लगानी भएको राष्ट्र ब्याङ्कको अध्ययन प्रतिवेदनमा उल्लेख छ।
समीक्षा वर्षमा मध्य प्रदेशमा प्रवाह भएको सहुलियतपूर्ण कर्जामा उल्लेख वृद्धि भएको देखिन्छ। यस्तो कर्जा 22 अर्ब 30 करोड रुपैयाँ पुगेको केन्द्रीय ब्याङ्कको तथ्याङ्क रहेको छ। आर्थिक वर्ष 2077-78 सम्ममा यो शीर्षकको कर्जा 14 अर्ब 5 करोड रुपैयाँ मात्रै थियो। राष्ट्रिय ब्याङ्कले सहुलियतपूर्ण कर्जा प्रवाहमा गरेको बाध्यात्मक नीतिगत व्यवस्थाका कारण उक्त कर्जा प्रवाह बढेको अध्ययनमा उल्लेख छ। सहुलियत कर्जा सबैभन्दा बढी सर्लाही 4 अर्ब 48 करोड रुपैयाँ र सबैभन्दा कम सप्तरी 1 अर्ब 8 करोड रुपैयाँमा लगानी भएको देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले अमेरिकासँग 400 वटा टोमाहक क्षेप्यास्त्र खरिद गर्ने भएको छ। प्रधानमन्त्री फुमियो किशिदाले अमेरिकाबाट 400 वटा टोमाहक क्षेप्यास्त्र खरिद गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। महिनाको सुरुमा जापानी रक्षा मन्त्रीले आउँदो आर्थिक वर्षमा क्षेप्यास्त्र खरिदका लागि 1.5 अर्ब अमेरिकी डलर बराबरको रकम छुट्याएको जानकारी दिनुभएको थियो। चीनको बढ्दो सैन्य प्रभाव र आणविक शक्ति सम्पन्न उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षणको सामना गर्न किशिदा प्रशासनले जापानको प्रतिरक्षा क्षमता विस्तार गर्न चाहेको विश्लेषण हुँदै आएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। रुसले युक्रेनमाथि गरेको आक्रमण र चीनले ताइवानमाथि कब्जा जमाउन सक्ने आशंकाका बीच जापान सरकारको पछिल्लो निर्णय सार्वजनिक भएको हो। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी आक्रमणका कारण बखमुत सहरको अवस्था कष्टकर बन्दै गइरहेको बताउनु भएको छ। उहाँले बखमुत सहरमा अहिले धेरैजसो संरचना ध्वस्त भइसकेका र अवस्था कष्टकर रहेको बताउनु भएको बीबीसीले जनाएको छ। रुसले 6 महिनाभन्दा लामो समयदेखि बखमुत सहर कब्जा गर्ने प्रयास गरिरहेको छ। बखमुत सहरको केही भूभाग रुस र उसका पृथकतावादी सहयोगीहरूको नियन्त्रणमा छ। यसैबाट अमेरिकी अर्थमन्त्री जेनेट एलनले रुसलाई हतियार उपलब्ध नगराउन चीनलाई चेतावनी दिनुभएको छ। आकस्मिक भ्रमणका क्रममा किभ पुगेकी जेनेट एलनले चीनले रुसलाई हतियार आपूर्ति गरे गम्भीर नतिजा निम्त्याउने बताउनुभयो। गएको हप्ता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले चीनले रुसलाई हतियार र गोला बारुद आपूर्ति गर्ने विषयमा विचार गरिरहेको बताउनु भएको थियो, तर चीनले त्यो दाबीको खण्डन गरेको छ। किभ पुग्नु भएकी अमेरिकी अर्थमन्त्री एलेनले युक्रेनलाई 1 अर्ब 25 करोड डलरको आर्थिक तथा बजेट सहायता घोषणा गर्नुभयो। अब खेल समाचार। 19 वर्ष मुनिको आइसिसी विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटमा नेपालले लगातार चौथो जित निकालेको छ। मंगलबार भएको खेलमा मलेसियालाई 10 विकेटले हराउँदै नेपालले आगामी वर्ष हुने विश्वकप खेल्ने सम्भावना बलियो बनाएको छ। मलेसियाले दिएको 73 रनको झिनो लक्ष्य नेपालले 9 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। आजको जितसँगै नेपाल 8 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 6 अङ्कसहित युएई दोस्रो तथा 2-2 अङ्कसहित क्रमशः मलेसिया तेस्रो, सिङ्गापुर चौथो र हङकङ पाँचौं स्थानमा छन्। त्यसअघि मलेक क्रिकेट ग्राउन्डमा टस जितेर पहिला ब्याटिङ थालेको मलेसिया 35.3 ओभरमा अल आउट हुँदै 72 रनमा समेटियो। मलेसियाका मोहम्मद अक्रम अबद मलेकले सर्वाधिक 26 रन बनाए पनि अन्य खेलाडी नेपाली बलर सामु टिक्न सकेनन्। मलेसियालाई सस्तैमा समेट्ने क्रममा नेपालका दिपेश कण्डेलले घातक बलिङ गरे। 10 ओभर बलिङ गरेका उनले 4 ओभर मेडल राख्दै जम्मा 11 रन दिएर 4 विकेट लिए। आकाश चन्दले 3 तथा मिलन बोहराले 2 विकेट लिँदा सुभाष भण्डारीले 1 विकेट हात पारे। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको बजेटमा खेलकुद क्षेत्रमा बजेट बढाउने घोषणा गर्नुभएको छ। मंगलबार ललितपुरको च्यासल रंगशाला उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले खेलकुद क्षेत्रले समाजलाई अनुशासित बनाउने उल्लेख गर्दै मर्यादा र संस्कृति स्थापित गर्नका लागि खेल क्षेत्र महत्त्वपूर्ण रहेको बताउनुभयो।
उहाँले खेलकुदले राजनीतिक, कूटनीतिक र भाइचारा सम्बन्धको विकास हुने दावी गर्नुभयो। उहाँले सरकारको तर्फबाट देशका सबै प्रदेशमा सबै पालिकाहरूमा पनि खेल पूर्वाधार निर्माण गर्न नीति योजना र कार्यक्रम बनाएको बताउनुभयो।
काम हुनुपर्छ भन्ने मैले महसुस गरेको छु र यही प्रक्रियाको सुरुवातमै अहिले च्यासल रङ्गशालाको उद्घाटन गर्ने अवसर जुट्यो, मलाई खुसी लागेको छ। मलाई खुसी यस अर्थमा पनि लागेको छ किनकि मैले खेललाई राजनीति बाहेक खेललाई र कलाकारितालाई मैले अलि बढी नै रुचि पनि राख्ने, महत्त्व पनि दिने क्षेत्र हुन् र मैले पहिलो कार्यकालमा कला क्षेत्रमा पनि केही विशिष्ट कामको सुरुवात होस् भनेर नै मैले केही अनुदानहरू कला क्षेत्रको लागि भनेर व्यवस्था गरेको थिएँ। अहिले पनि कलाकारहरूले त्यसलाई स्मरण गर्दै कलाकारहरूको बीचमा प्रतियोगिता हुँदैछ। साँच्चै खेल र कलाको संयोजनको सुरुवात पनि तपाईहरूले गर्नुभएको छ, त्यसको लागि पनि म विशेष धन्यवाद भन्न चाहन्छु। अहिले नेपाल सरकारको तर्फबाट देशका सबै प्रदेशहरूमा, सबै पालिकाहरूमा पनि खेल पूर्वाधारहरू निर्माण गर्ने सम्बन्धमा हामीले नीति योजना र कार्यक्रम बनाएका छौँ र आउने दिनमा यो क्षेत्रलाई जति सबल बनाउन सक्यो, जति सक्षम बनाउन सक्यो, जति संस्थागत र विकसित गर्न सक्यो, त्यति नै हाम्रो समाजमा अनुशासन, समाजमा मर्यादा र संस्कृति स्थापित हुने कुरा हो। बजेटमा यो क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
किकअफको विशेष फुटबल प्रहार गरेर आजको यस महत्त्वपूर्ण खेलको उद्घाटन गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले।
च्यासल रंगशाला उद्घाटनसँगै कलाकार र एन्फा पदाधिकारी बीच खेल पनि भएको छ। रंगशाला 10,000 दर्शक क्षमता रहेको छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।